साथीहरूको जुन संस्थाहरूमा आफ्नो सञ्चित रकम उहाँहरूले आफूले सञ्चित गरेर राख्नुभएको छ, त्यो रकममा सरकारको के आँखा लगाइ चाहिँ किन हो? उहाँहरूले अहिले सञ्चय कोषमा प्रतिफल दिने भनेको 5 देखि 6% मात्रै रिटर्न हो भने आफ्नै संस्थामा राखेर त्यसलाई राम्रो प्रतिफल 11 देखि 12% रिटर्न दिन सक्नुभएको छ। राम्रो त्यसमा बोनस भोलि उहाँहरूले जो रिटर्न सरकारी बोन्डहरूमा लगानी गर्नुभएको छ, ठुल्ठुला हाइड्रोहरूमा लगानी गर्नुभएको छ, त्यो प्रतिफल त आखिर आउने त्यहाँको कर्मचारीलाई हो। यो विषयलाई लिएर सडकमा आउन नपरोस्। सडकमा आउनु पर्यो भने यो भयावह हुनेछ। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ 51 भन्दा बढी सङ्घ संस्थाहरू मिलेर बनेको संस्था हो। प्राइभेट ब्याङ्क, सरकारी ब्याङ्क, यसमा बिमा, तपाईँको प्रोभिडेन्ट फन्ड, सिआइटी लगायतका विभिन्न जति पनि वित्तीय संस्थाहरू हुनुहुन्छ त्यसमा आबद्ध हुनुहुन्छ। यसमा धितोपत्रदेखि लिएर हामीले सबैलाई आबद्ध गरेर 20,000 भन्दा बढीको यो छाता सङ्गठन हो। र यसमा चाहिँ जति पनि हाम्रो साथीहरूलाई केही पिरमर्का पर्छ, हामीले यसमा आवाज उठाउने गरेका छौँ। सोही अनुरूप नै हामीले यसमा अस्ति भर्खरै आएको 82-83 को बजेटमा जुन बुदामा राखेर यो हाम्रो अवकाश कोषको कुरा आएको छ, त्यसमा चाहिँ हामीले चित्त नबुझेर आवाज उठाइएको हो। जुन हाम्रो निवृत्तिभरण कोष छ, जुन हामीले खाइपाई आएको हाम्रो कर्मचारीहरूले आफ्नो रगत पसिना बगाएर जुन संरक्षण गरेर राख्नुभएको छ, त्यो पैसा उहाँहरूको सबैको आफ्नो जुन संरक्षित छ आफ्नो संस्थामा, त्यसलाई चाहिँ अहिलेको बजेट मार्फत चाहिँ जुन उहाँहरूले जबरजस्ती रूपमा लान खोज्नु भएको छ, त्यसको मात्रै हामीले विरोध गरेका हौँ। अहिले पनि तपाईँ हाम्रो यति धेरै वित्तीय संस्थाहरू जुन ब्याङ्किङ सेक्टरहरू हुनुहुन्छ, त्यो संस्थाहरूमा भएको र बिमाहरू सबैमा भएको चाहिँ कतिपय अलरेडी हामी सञ्चय कोष र हामी नागरिक लगानी कोषमा अलरेडी छौँ। तर जुन हाम्रो आयकर ऐन अन्तर्गत साथीहरूको जुन संस्थाहरूमा आफ्नो सञ्चित रकम उहाँहरूले आफैले जगेर्ना गरेर आफूले सञ्चित गरेर राख्नुभएको छ, त्यो रकममा सरकारको के आँखा लगाइ चाहिँ किन हो? यही नै हाम्रो प्रश्न हो। किनकि त्यसमा तपाईँको जसरी जहाँ जुन कोषमा लगे पनि, हामीले जुन कोषमा लगे पनि आखिर आउने त ब्याङ्कमै हो त्यो पैसाहरू। त्यो सञ्चित जुन हाम्रो रकमहरू छ, उहाँहरूले अहिले तपाईँले उदाहरणको लागि सञ्चय कोषमा हाम्रै संस्थाको पैसाहरू हामीले जुन निवृत्ति हामीले सञ्चय कोषहरू जुन जम्मा गरिरहेका छौँ, सिआइटीमा जुन जम्मा गरिरहेका छौँ, यो घुमाइफिरै आउने त ब्याङ्कमै हो। तर यो जुन रकम छ आउँदै गर्दाखेरि उहाँहरूले गर्ने लगानी भनेको धेरैजसो 90% तपाईँले हेर्नुभयो भने उहाँहरूले मुद्दतीमै राख्नुभएको छ ब्याङ्किङहरूमा। र यो अहिले उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यसले गर्दाखेरि यसले धेरै ठुलो असर देखा पर्नेवाला छ। किनकि तपाईँको सरकारी ब्याङ्क मात्रै तपाईँले हेर्नुभयो भने वाणिज्य ब्याङ्क जस्तो, नेपाल ब्याङ्क जस्तो, कृषि विकास ब्याङ्क जस्तो जुन सरकारकै स्वामित्वमा चलेको ब्याङ्कहरूमा उहाँहरूले किन यसमा उहाँहरूको चित्त दुखाइ उहाँहरूको कहाँनिर हो भन्ने हामी प्रश्न खोजिरहेको छ हामीले उल्टो। किनकि उहाँहरूको प्राइभेट संस्थाहरूको चाहिँ 3-4वटा ब्याङ्कभन्दा अरू चाहिँ लगभग सञ्चय कोष र सिआइटीमा हाम्रो लगभग गइसकेको अवस्था हो। तर जुन सरकारी संयन्त्रमा रहनुभएको छ उहाँहरूको त्यो पैसा उहाँहरूले जुन आँखा लगाइराख्नु भएको छ त्यसको चाहिँ उहाँहरूले जवाफ दिनुपर्छ कि पर्दैन? फेरि विसङ्गति कस्तो छ भन्दाखेरि तपाईँको कानुनमै रहेर जुन नेपालको सरकारले बनाएको कानुन आयकर ऐन अन्तर्गत नै उहाँहरूले आफ्नो संस्थामा कोष राखिराख्नु भएको छ र यो अरबौँ होइन खरबौँको कोष भइसकेकोमा त्यो पैसाहरू अहिले तपाईँले हेर्नुभयो भने ब्याङ्कभन्दा कुन संस्था देखाइदिनुहोस् मलाई जसले यसमा कुन पैसा कहाँ लगानी गर्दा कति प्रतिफल राम्रो प्रतिफल आउँछ भनेर, त्योभन्दा म्यानेजमेन्ट सिस्टम राम्रो भएको पारदर्शी भएको संस्था ब्याङ्कभन्दा अरू वित्तीय संस्थाभन्दा त अरू हामीले त देखेका छैनौँ। र यसमा चाहिँ भोलि मैले फेरि पनि भने उहाँहरूले जता जुन संस्था सङ्घ उहाँहरूले जुन संस्थामा यो पैसा कोषमा लान खोज्दै हुनुहुन्छ त्यो कोषको पैसा त घुमाइफेरि आउने यतै हो। तर हाम्रो यहाँ कहाँ अहिले चाहिँ कहाँनिर हाम्रो साथीहरूको विमति हो भन्दाखेरि जुन आफ्नै संस्थामा राखेर पैसाको उहाँहरूले जुन प्रतिफल पाउनुभएको छ, तपाईँले उदाहरणको लागि उहाँहरूले अहिले सञ्चय कोषमा प्रतिफल दिने भनेको 5 देखि 6% मात्रै रिटर्न हो भने हाम्रो साथीहरूले जुन आफ्नै संस्थामा राखेर त्यसलाई राम्रो प्रतिफल 11 देखि 12% रिटर्न दिन सक्नुभएको छ। राम्रो त्यसमा बोनस भोलि उहाँहरूले जो रिटर्न सरकारी बोन्डहरूमा लगानी गर्नुभएको छ, ठुल्ठुला हाइड्रोहरूमा लगानी गर्नुभएको छ, त्यो प्रतिफल त आखिर आउने त्यहाँको कर्मचारीलाई हो। र यो कर्मचारीलाई हुने फाइदामा चाहिँ आँखा लगाई सरकारको चाहिँ किन हो, हामी पनि त्यही प्रश्नको खोजीमा छौँ।
हामीले यस्तो बजेट अहिलेसम्म सुनेका छैन जहाँ कर्मचारीको आफूले खाइपाई आएको कमाएर सरकारलाई ट्याक्स तिरिसकेपछिको पैसा हो नि त त्यो त। त्यसको सुरुको हक अधिकार भनेको ती कर्मचारीले राख्दछ, किनकि त्यो कर्मचारीकै रगत पसिना बगाएर सरकारले ट्याक्स तिरिसकेपछिको आर्जित सम्पत्ति हो, जुन उसले भोलि अवकाश प्राप्त गर्ने बेलामा जागिरबाट अवकाश लिँदै गर्दाखेरि उसको त पुरै जिन्दगीभरको कमाइ भनेको त्यही अवकाश हुन्छ। र हाम्रो साथीहरूको चित्त दुखाइ नै त्यसैमा हो कि अहिले जुन जहाँनिर व्यवस्थित छ, जहाँनिर आफ्नो एकदम राम्रो पारदर्शी रूपमा चलाइराख्नु भएको छ, त्यो पैसाले उहाँले लगानी गर्दा धेरै डाइरेक्टली इन्डाइरेक्ट रूपमा ट्याक्स त आखिर सरकारले आउने हो। तर सञ्चय कोषमा त्यत्रो खरबौँको पैसा लाँदै गर्दाखेरि भोलि सञ्चय कोष लगानी कोषले कसरी त्यसलाई संरक्षित गर्छ र भोलि यता चाहिँ अहिलेको यो बजेटले गर्दाखेरि हाहाकार मचिएको छ ब्याङ्कहरूमा। तपाईँलाई मैले भन्नुपर्दाखेरि तपाईँले डाटा पनि हेर्न सक्नुहुन्छ, अहिले विदेशी क्रममा युवाहरू विदेशीको जुन समाचारहरू आइरहेको छ त्यसमा खोज्नुभयो भने धेरैभन्दा धेरै हाम्रा ब्याङ्क वित्तीय संस्थामा लागेका साथीहरू हुनुहुन्छ, जसले हुँदा खाँदाको यस्तो राम्रो सुविधा भएको किन छोड्नु पर्यो त? यो प्रश्न चाहिँ सरकारले यसको समाधान खोज्नुपर्छ कि पर्दैन? उहाँहरूको खालि गिद्धे नजर भनेकै पैसामा र हामीले त्यो दुःख गरेर सञ्चित गरेको पैसामा मात्रै उहाँहरूको गिद्धे नजर भएको हुँदाखेरि हाम्रो आपत्ति हो त्यसमा। कर प्रणालीमा पनि तपाईँले कुरा गर्नु पर्दाखेरि हाम्रो नेपाल वित्तीय संस्था मात्रै एउटा यस्तो संस्था हो जुन ब्याङ्क वित्तीय संस्था छ, एक पैसाको पनि तलमाथि नगरिकन ट्याक्स सरकारलाई बुझाउने हाम्रो मात्रै संस्था हो पारदर्शी रूपमा। तपाईँको अहिले सरसर्ती हेर्नुभयो भने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरू त आफ्नो ब्यालेन्स सिट तलमाथि गर्न सक्नुहोला, तर हाम्रो तलब त हामीले तलमाथि गर्न सक्दैनौँ। एक पैसा पनि हामीले पसिनाले कमाएको पैसाको कुनै पनि ट्याक्स छली नगरिकन पारदर्शी रूपमा जुन हाम्रो संस्थाहरू छ, ब्याङ्किङ क्षेत्र छ, त्यसलाई नै अहिले खलबलाएर सरकारले गर्न खोजेको के हो? हाम्रो प्रश्न त्यहीँनिर छ। अर्थ समितिका सभापतिज्यूलाई हामीले ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ। त्यसै गरी हामी लबिङ गर्ने क्रममै छौँ। अर्थ समितिका हाम्रो मान्यज्यूहरूसँग हामीले टाइम लिइरहेका छौँ। त्यसै गरेर हामीले अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबैका हामी पुग्छौँ, किनकि हामी एउटा संवेदनशील क्षेत्रमा काम गरिरहेका छौँ। यो एउटा अत्यावश्यक क्षेत्र भनेर हामीले जुन भनिएको छ त्यस क्षेत्रमा छौँ। हामी एकदम सजग छौँ। त्यसमा हामी सम्पूर्ण हाम्रो साथीहरू सबै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। तर त्यसको नाममा त्यो भयो भन्दैमा उहाँहरूले जबरजस्ती रूपमा कहिले वित्तीय संस्थामा श्रम ऐन नलाग्ने कुरा ल्याइदिनु भएको छ, कहिले सामाजिक सुरक्षामा जबरजस्ती लाद्न खोज्नु भएको छ। र यसमा पनि यहाँहरूलाई अवगत गराउनु पर्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको यो केस भइरहेको चलिरहेको केसमा चाहिँ यसरी नचाहिँदो ढङ्गले इन्डाइरेक्टली रूपमा बजेट मार्फत यसलाई ल्याउन मिल्छ कि मिल्दैन, यो पनि हाम्रो प्रश्न। हाम्रो अर्थ समितिका सभापतिज्यूले एकदम पोजिटिभ रूपमा लिनुभएको छ, किनकि कतिपय कुरा सबैलाई यो अवगत पनि नहुन सक्छ, किनकि जुन मर्का हामीलाई परेको छ कर्मचारीलाई उहाँहरूलाई थाहा नहुन सक्छ, किनकि उहाँहरूले त अहिले देख्नुभयो होला एकैचोटि यत्रो अरबौँ खरबौँ पैसा भित्रिन्छ हामीले सरकारी संयन्त्रमा र यसलाई हामीले सदुपयोग गर्न सकिन्छ भन्ने उहाँहरूको सोच होला। तर हामी विनम्र अनुरोध के गर्दछौँ भने सरकारी संयन्त्रहरूलाई आखिर यही पैसा भोलि घुमाइफिरे जाने हाम्रै आउने ब्याङ्क वित्तीय संस्थामै हो र तर यसले गर्दाखेरि अहिले तत्कालीन रूपमा हाम्रा साथीहरू खल्टीमा राजीनामा बोकेर बसिराख्नु भएको छ। यदि यो हुबहुै पास हुने भयो भने हजारौँको लाइनमा उहाँहरू भोलि राजीनामा दिने तर्खरमा हुनुहुन्छ र योबाट सिर्जित हुने बेरोजगारको जुन सिर्जना हुन्छ र यसमा दक्ष जुन हाम्रा साथीहरू हुनुहुन्छ त्यसबाट हुने प्रभावको विषयमा सरकारले सोच्नुपर्ने हामीले विनम्र अनुरोध गर्दछौँ। र अर्को कुरा जुन उहाँहरूले जुन कोषमा लान खोज्नु भएको छ यत्रो अरबौँ खरबौँ पैसा चाहिँ लाँदै गर्दाखेरि त्यहाँ संयन्त्र फेरि थप्नुपर्छ कि पर्दैन? आखिर भोलि त्यहाँ एउटा संस्थामा चाहिँ नभएको कर्मचारीहरू फेरि ल्याएर अर्को थप्नु पर्ने र यहाँ दक्ष जनशक्तिहरू विदेश पर्ने बाध्यतालाई चाहिँ सरकारले बेलैमा ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। यो यही प्रश्नको विषयमा हामी साथीहरू पनि छलफल गरिरहेका थियौँ। हामीले आश्चर्य रूपले भन्नुपर्छ कि तपाईँहरूलाई थाहा छ होला, अस्ति भर्खरै बजेट मार्फतै जुन हाम्रो जग्गा किनबेचको विषयलाई डिजिटलाइज गर्न खोजिएको थियो, जुन पारदर्शी रूपमा डिजिटलाइज गरेर ब्याङ्क स्टेटमेन्ट चाहिने जुन कुरा थियो त्यो त रातारात हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूको एउटा आदेशबाट फिर्ता हुन्छ भने यत्रो कर्मचारीलाई पर्ने पिरमर्का, यत्रो अर्थव्यवस्था धानेर बसेको हाम्रो साथीहरूको पिरमर्का सरकारले अवश्य नै सुन्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
यसमा मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, किनकि योभन्दा अगाडि तपाईँहरूले थाहा पाउनुभएको होला सामाजिक सुरक्षा कोषको जुन अमिल्दो व्यवहार थियो हामीले गर्दाखेरि नै अहिले तपाईँहरू जो जानुभएको छ सामाजिक सुरक्षा कोषको हामीले कहिले पनि विरोध गरेका होइनौँ। सामाजिक सुरक्षा कोषमा भएका विसङ्गति, त्यहाँभित्र भएका जुन विनियमावलीहरू थियो त्यो हामीले त्यसको मात्रै विरोध गरेको, जसको फलस्वरूप अहिले धेरैवटा एमेन्डमेन्ट भएर राम्रो स्वरूपमा सामाजिक सुरक्षा अगाडि बढिरहेको यहाँलाई अवगत गराउन चाहन्छु। त्यसै गरेर हामी विश्वस्त छौँ सरकारले पक्कै पनि हाम्रो कुरा सुन्नुहुनेछ र हामी चाहिँ एउटा अत्यावश्यक सेवामा बौद्धिक व्यक्तित्वहरू हाम्रो साथी कर्मचारी साथीहरू सम्पूर्ण बुझ्ने नै हुनुहुन्छ। हामी सकेसम्म हाम्रो कर्मचारी साथीहरू यो विषयलाई लिएर सडकमा आउन नपरोस् भनेर हामी विनम्र अनुरोध गर्दछौँ। र जुन दिन हाम्रो मर्ता क्या नै कर्ता भने जस्तो हामी जुन दिन सडकमा आउनु पर्यो भने यो भयावह हुनेछ, किनकि अर्थव्यवस्था धानेको एक दिन मात्रै सोच्नुहोस् त, सरकारी संयन्त्रको हामी सबै प्राइभेट संयन्त्रको ब्याङ्किङ सेक्टरहरू एक दिन मात्रै बन्द भयो भने यो देशको अर्थतन्त्रको हालत के हुनेछ। त्यसैले म फेरि पनि सरकार मार्फत विनम्र सरकारहरूलाई अनुरोध गर्दछु कि हाम्रो यो सुनवाईलाई चाहिँ सिरियसली लिँदैन होला, यसलाई चाहिँ हल्कामा नलिकन हाम्रो साथीहरूको माग पक्कै पनि सुनवाई हुनेछ भन्ने तपाईँहरूकै मिडिया मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु।